नमस्ते, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिन, शुभ पलको शुभेच्छा पनि गर्दछौँ आज हामी। र जीवन दर्शन 2 युट्युब च्यानलले विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित विभिन्न प्रस्तुतिहरू यहाँहरू समक्ष पुर्याउँदै जाँदा आज हामीले एउटा फेरि मुक्तक लिएर आएका छौँ र आशा छ यहाँहरूले अवश्य पनि हाम्रो मुक्तकलाई हेरेर मन पराउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। मुक्तकको शीर्षक छ तिमी आउनु अघि। प्रिय तिमी आउनु अघि, प्रिय तिमी आउनु अघि नि म गन्तव्यमा पुगेको हुनुपर्दछ। तिमी आउनु अघि नि म गन्तव्यमा पुगेको हुनुपर्दछ प्रिय, किनकि तिमी आएपछि मेरो गन्तव्य अपूर्ण पनि त हुन सक्छ। किनकि तिमी आएपछि मेरो गन्तव्य अपूर्ण पनि त हुन सक्छ। तिमी आउनु अघि नै, तिमी आउनु अघि नै म स्वप्निल सपनामा हराइसकेको हुनुपर्दछ प्रिय। तिमी आउनु अघि नै म स्वप्निल सपनामा हराइसकेको हुनुपर्दछ प्रिय, किनकि तिम्रो आगमनले मेरो स्वप्निल कल्पनालाई बगाइदिन पनि त सक्छ। तिम्रो आगमनले मेरो स्वप्निल कल्पनालाई बगाइदिन पनि सक्दछ। प्रिय, तिमी आउनु अघि नै मेरो मुहारमा छाएका विषादका रेखाहरू हटिसक्नु पर्दछ। प्रिय, तिमी आउनु अघि नै मेरो मुहारमा छाएका विषादका रेखाहरू हटिसक्नु पर्दछ, नत्र तिमीले मलाई अझै दुखी र पीडित पनि त देख्न सक्दछौ। नत्र तिमीले मलाई अझै दुखी र पीडित पनि त देख्न सक्दछौ। त्यसैले तिमी आउनु अघि नै प्रिय, तिमी आउनु अघि नै मैले धेरै कुरामा रमाइसकेको हुनुपर्दछ। तिमी आउनु अघि नै मैले धेरै कुरामा रमाइसकेको हुनुपर्दछ। के थाहा तिमी मलाई हँसाउन भन्दा रुवाउन पो आउने हो कि, के थाहा तिमी मलाई हँसाउन भन्दा रुवाउन पो आउने हो कि। त्यसैले प्रिय, तिमी आउनु अघि नै मेरा बाले मलाई सबै कुरा सिकाइसकेको हुनुपर्दछ। तिमी आउनु अघि नै मेरा बाले मलाई सबै कुरा सिकाइसकेको हुनुपर्दछ, किनकि कुनै दिन तिमीले मेरा बाको नाम जोडेर म माथि नै अन्याय र अत्याचार गर्ने हो कि, कुनै दिन मेरा बाको नाम जोडेर तिमीले म माथि नै अन्याय र अत्याचार गर्ने पो हौ कि। प्रिय, तिमी आउनु अघि नै मेरी आमाले हाँसोहरूलाई पूर्णता दिइसक्नु पर्नेछ। प्रिय, तिमी आउनु अघि नै मेरी आमाले हाँसोहरूलाई पूर्णता दिइसक्नु पर्नेछ, किनकि तिम्रो आगमनले मेरी आमाको स्निग्ध मुहारमा बेचैन, छटपटी र दुःखका बर्सात पो हुने हुन् कि। मेरी आमाको अनुहारमा, स्निग्ध मुहारमा बेचैन, छटपटी र दुःखको बर्सात पो हुने हो कि। प्रिय, तिमी आउनु अघि नै मेरी दिदी कसैको घरमा बुहारी भइसक्नु पर्नेछ। तिमी आउनु अघि नै मेरी दिदी कसैको घरमा बुहारी भइसक्नु पर्नेछ, किनकि तिम्रो आगमनले मेरो दिदीको स्वप्निल भविष्य अन्धकारमै बदलिन्छ कि। त्यसैले तिम्रो आगमनले मेरो दिदीको स्वप्निल भविष्य अन्धकारमै बदलिन्छ कि। त्यसैले तिमी आउनु अघि नै मैले धेरै मखमलीहरू, सयपत्री फुलहरू सजाइसकेको हुनुपर्नेछ। तिमी आउनु अघि नै मैले धेरै मखमली र सयपत्री फुलहरू सजाइसकेको हुनुपर्छ, किनकि तिमी मेरो यात्राको सहजताभन्दा अप्ठ्यारोमा, मेरो यात्राको सहजताभन्दा अप्ठ्यारोमा कतै अघि नबढ्ने हो कि। मेरो यात्राको सहजताभन्दा अप्ठ्यारोमा कतै अघि नबढ्ने हो कि। जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि युट्युबमा गएर JIVAN space DRSHAN space 2 अङ्कलाई खोजेर सब्सक्राइब, लाइक, कमेन्ट र हामीलाई अझ पूर्णता दिनका लागि यहाँहरूको साथ र सहयोग सदैव अपेक्षा गर्दै यो मुक्तकसँगै छोटो भिडियो क्लिपबाट बिदा मागे। जय श्री राधे, जय श्री पशुपति।